अमेरिकाले इरानमाथि ठूला आक्रमणलाई रोके तापनि स्थल आक्रमणको तयारी गरिरहेको दावीका बीच इरानले पश्चिम एसियाका देशहरूमाथि आक्रमण जारी राखेको छ। लेबनानमा तैनात संयुक्त राष्ट्रसंघीय अन्तरिम शान्ति मिसन युनिफिलको पोस्टमा बम विस्फोट हुँदा एकजना शान्ति सैनिकको मृत्यु भएको छ। दक्षिणी लेबनानी गाउँ अदचित अल कुशायर नजिकै रहेको सैन्य पोस्टमा मार्च 29 का दिन भएको उक्त विस्फोटमा अर्को एक सैनिक गम्भीर घाइते भएका छन्। युनिफिलले सोमबार बिहान विज्ञप्ति जारी गर्दै घटनाको पुष्टि गरेको हो। विस्फोट भएको वस्तु प्रोजेक्टाइल कहाँबाट र कसले प्रहार गरेको हो भन्ने बारेमा अहिलेसम्म खुल्न सकेको छैन। राष्ट्रसंघीय मिसनले घटनाको सत्य तथ्य पत्ता लगाउन विस्तृत अनुसन्धान सुरु गरेको जनाएको छ। इजरायल र इरान समर्थित हिजबुल्लाह लडाकुहरू बीच जारी भिडन्तको केन्द्र मानिने दक्षिणी लेबनानको सीमा क्षेत्रमा युनिफिलले निगरानी गर्दै आएको छ। पछिल्लो 2 वर्ष यता इजरायल र हिजबुल्लाहको दोहोरो चपेटामा शान्ति सैनिक पटक पटक पर्ने गरेका छन्। यसअघि मार्च 6 मा पनि घानाका शान्ति सैनिकहरू बसेको मुख्यालयमा मिसाइल प्रहार हुँदा 2 सैनिक गम्भीर घाइते भएका थिए। अर्कातर्फ इरानले दक्षिणी इजरायलमा रहेको एक रासायनिक प्लान्टमा क्षेप्यास्त्र आक्रमण गरेको छ। टाइम्स अफ इजरायलका अनुसार बेरसेवा सहर नजिकै रहेको नियोट होभाव औद्योगिक क्षेत्रमा आक्रमण भएको हो। आक्रमणपछि प्लान्टमा ठूलो आगलागी भएको छ र 11 जना सामान्य घाइते भएका छन्। प्लान्ट क्षेत्रमा विषाक्त पदार्थ चुहावट हुने खतरा बढेको छ। अधिकारीहरूले स्थानीय बासिन्दाहरूलाई घरभित्रै बस्न र झ्यालहरू बन्द राख्न सुझाव दिएका छन्। बियरसेवा सहरबाट करिब 9 किलोमिटर टाढा रहेको नियोट होभाव औद्योगिक क्षेत्रमा आक्रमण गरिएको हो। इजरायलको सरकारी मिडिया कान च्यानल 12 र टाइम्स अफ इजरायलले बेरसेवा सहरको दक्षिणमा रहेको नियोट होभाव औद्योगिक परिसरबाट बाक्लो गाढा धुवाँ निस्किरहेको भिडियो सार्वजनिक गरेका छन्। उता साउदी अरेबियाको एक हवाई अड्डामा दुई टुक्रा भएको अवस्थामा अमेरिकी सैन्य विमानको तस्बिर सार्वजनिक भएको छ। तस्बिर पहिलो पटक अमेरिकी सैन्य समाचार प्रदान गर्ने फेसबुक पेजमा सेयर गरिएको थियो। तस्बिरमा दुई टुक्रा भएको E-3 सेन्ट्रो विमान छ। बीबीसी भेरिफाईले तस्बिर साउदी अरेबियाको राजधानी रियादबाट लगभग 100 किलोमिटर दक्षिण पूर्वमा अवस्थित प्रिन्स सुल्तान एयरबेसको भएको पुष्टि गरिएको जनाएको छ। नष्ट गरिएको विमान यस फाइल तस्बिरमा देखिएको जस्तै छ। एक अमेरिकी अधिकारीले शुक्रबार रोइटर्ससँग हवाई अड्डामा इरानी सैन्य आक्रमणमा 12 अमेरिकी कर्मचारी घाइते भएको बताएका छन्, जसमध्ये 2 जनाको अवस्था गम्भीर छ। साउदी अरेबियाले पछिल्लो समय 10वटा ड्रोन रोकेको छ। साउदीको रक्षा मन्त्रालयले सामाजिक सञ्जाल मार्फत यो जानकारी दिएको हो। खाडीका अन्य देश संयुक्त अरब इमिरेट्स, युएई र कुवैतले पनि आक्रमण गरिएको बताएका छन्। बितेका 24 घण्टामा यस क्षेत्रमा बारम्बार आक्रमण भएको र प्रमुख पूर्वाधारलाई पनि निशाना बनाइएको बीबीसीले जनाएको छ। शनिबार युएईमा धेरैवटा ब्यालिस्टिक मिसाइल हानिएको थियो। इमिरेट्स ग्लोबल एल्युमिनियमका अनुसार अबुधाबीमा रहेको प्रमुख प्लान्टमा आक्रमण गरिएको थियो, जसका कारण ठूलो मात्रामा क्षति भएको छ भने धेरैजना कर्मचारी पनि घाइते भएका हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको तेल नियन्त्रणमा लिन सक्ने र त्यहाँको प्रमुख इन्धन केन्द्र खार्ग टापु कब्जा गर्न सकिने बताएका छन्। फाइनेन्सियल टाइम्ससँगको कुराकानीमा ट्रम्पले इरानको तेल आफ्नो नियन्त्रणमा लिनु आफ्नो मुख्य चाहना रहेको बताएका हुन्। साँच्चै भन्ने हो भने इरानको तेल नियन्त्रणमा लिनु मेरो प्रिय विषय हो। ट्रम्पले तेल नियन्त्रणमा लिनुको अर्थ खार्ग टापु कब्जा गर्नु पनि हुन सक्ने संकेत गरे। हुन सक्छ हामी खार्ग टापु लिन्छौँ, हुन सक्छ लिँदैनौँ, हामीसँग धेरै विकल्प छन्, उनले अगाडि थपे। यसको अर्थ हामीले केही समय त्यहाँ खार्ग टापु बस्नुपर्ने पनि हुन सक्छ। उक्त टापुको रक्षा प्रणाली बारेमा सोधिएको प्रश्नमा उनले इरानी सैन्य प्रतिरक्षा बलियो नभएको दावी गरे। मलाई लाग्दैन उनीहरूसँग कुनै प्रतिरक्षा संयन्त्र छ, हामीले त्यसलाई निकै सजिलै कब्जा गर्न सक्छौँ, ट्रम्पले भने। मध्यपूर्वमा थप 3500 अमेरिकी सैनिक आइपुगेकै समयमा राष्ट्रपतिको यस्तो टिप्पणी सार्वजनिक भएको हो। यस क्षेत्रमा बढ्दो तनावका कारण अमेरिकी सेनामाथि इरानी आक्रमण हुन सक्ने त्रास बढेको छ। यद्यपि ट्रम्पले पाकिस्तानका दूतहरू मार्फत अमेरिका र इरान बीच भइरहेको अप्रत्यक्ष वार्ता सकारात्मक रूपमा अघि बढिरहेको बताएका छन्। तर तत्कालै युद्धविरामको सम्झौता हुने नहुने बारेमा भने उनले कुनै टिप्पणी गर्न चाहेनन्। उनले भने, सम्झौता निकै छिटै हुन सक्छ। अमेरिका र इजरायलले गत फेब्रुअरी 28मा इरानमा संयुक्त हवाई हमला गरी सर्वोच्च नेता आयतोल्लाह अली खामेनी सहित धेरैजना शीर्ष नेता तथा अधिकारी मारे यता युद्ध जारी छ। बदलामा इरानले इजरायलसँगै अमेरिकी आधार रहेका खाडीका मुलुकहरूमा हवाई आक्रमण जारी राखेको छ। यसबीच इजरायल अमेरिकाले इरानका सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदका सचिव अली लारिजानी र इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स IRGC का प्रवक्ता तथा जनसम्पर्क अधिकारी अली मोहम्मद नैनी पनि मारिसकेको छ। अमेरिका इजरायलको आक्रमणबाट इरानमा अहिलेसम्म 3000 भन्दा बढी जनाको मृत्यु भइसकेको अमेरिका स्थित human rights activist news agency HRANA ले जनाएको छ।